NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
नमस्कार आदि दर्शक, आज हामी नेपाली चलचित्रको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। नेपाली चलचित्रको इतिहास लामै छ भन्छु म। नेपालमा धेरै चलचित्र बन्यो, राम्रा चलचित्रहरू पनि बने, नबनेका होइनन्। देश र जनताको पक्षमा कसले चलचित्र बनायो त? जनताले हेर्नै पर्ने चलचित्र कति बन्यो त? देशका विषयवस्तुमा, सामाजिक विषयवस्तुमा कति चलचित्र बन्यो त नेपालमा? हाम्रो देशमा पछिल्लो समय देशभक्तिको बारेमा, जनताको बारेमा र पीडित जनताहरूको पक्षमा पनि चलचित्र बन्न थालेका छन्। त्यसैले आज हामी एउटा यस्तो चलचित्रको बारेमा चर्चा गर्न चाहन्छौँ जुन चलचित्र अब छिट्टै हलहरूमा तपाईँहरूले हेर्न पाउनुहुन्छ। त्यो चलचित्र कसरी बन्यो, किन बन्यो, के कारणले बन्यो र यो चलचित्रमा अभिनय गर्ने कलाकार को को हुनुहुन्छ, आज हामी विशेष खुलासा गर्न चाहन्छौँ। यहाँहरू तिनैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद।
अमित ढुङ्गानाजी, तपाईँ नायक पनि र कलाकार पनि। तपाईँले अहिले बनाएको चलचित्रको बारेमा कुरा गर्छु। त्यो चलचित्र किन बनाउनु यो, के कारणले बनाउनु?
नमेटिने घाउ।
नभेटिने घाउ।
हामीले एउटा फिल्म बनाएको थियौँ, बुद्ध बोर्न इन नेपाल। मलाई जहाँसम्म लाग्छ पहिलोपटक तपाईँले पनि कुनै चलचित्रमा काम गर्नुभयो होला बुद्ध बोर्न इन नेपालबाट। त्यो फिल्मको एउटा च्यारिटी सो थियो। त्यो सोबाट आएको पैसा चाहिँ बहिनी मुस्कानलाई दिने भनेर एउटा च्यारिटी सो गरिरहेको थियो। त्यसमा अतिथिमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू पनि हुनुहुन्थ्यो। त्यो च्यारिटी सो सकेपछि हामीले उहाँलाई हस्तान्तरण गरेर बाहिर निस्किने क्रममा मुस्कानले हात समातेर रुयो, एकदमै रोइन्।
मुस्कानजी रुनुभयो?
उहाँ रुनुभयो।
तपाईँ सामु?
मसँग, म दाई हामी सँगै थियौँ। उहाँ एकदम रोएपछि अनि के भयो भन्दाखेरि म पनि हजुरले जस्तो देशको नाम राख्न चाहन्छु, मेरो लागि पनि केही गर्नु पर्यो भनिसकेपछि ल ठिकै छ त मुस्कानको एउटा जीवनीको फिल्म बनाउँ न त, किनभने जुन घटना उसलाई यो 3 वर्ष पहिलाको कुरा।
कति वर्ष पहिलाको कुरा हो? 3 वर्ष पहिला।
3 वर्ष पहिलाको कुरा। अनि उसलाई जस्तो घटना अरूलाई पनि नघटोस् होइन, उसले जुन पीडा पाएको छ या अरू 33 जना जो एसिड सर्भाइभरहरू हुनुहुन्छ उहाँले जस्तो पीडा चाहिँ अरूले नपाउन् भनेर हामीले चाहिँ एउटा फिल्म मुस्कान बहिनीकै बायोपिक हामीले सुरु गरेको थियौँ। तर सुरु गर्दा गर्दै हामीलाई के पनि थाहा भयो कि नेपालमा 33 जनामाथि एसिड आक्रमण भएको रहेछ।
33 जनामाथि एसिड आक्रमण, र धेरैजना पीडित पनि छन्।
धेरै पीडित पनि छ। त्यसमा एकजना स्वर्गीय पनि हुनुभएको छ। अनि त्यो फिल्म गर्ने भनेर हामीले करिब करिब 3 वर्ष हामीलाई स्क्रिप्ट लाग्यो, किनभने त्यसमा बहिनी त आफै पनि खेलेको छ, त्यसमा अरू जस्तो अरू पनि सर्भाइभरहरू हुनुहुन्छ, बसन्ती परियार, जेनी खड्का, सम्झना सुस्मिता, सम्झना त स्वर्गीय हुनुभयो उहाँ, रामराजा भाइ, उहाँहरूको बायोपिक लिएर अहिले हामीले यो नमेटिने घाउ एक भाग अब भदौ 7 गते नेपाल अधिराज्यभरको हलमा प्रदर्शन हुन गर्दैछ।
अब भदौ 7 गते तपाईँको चलचित्र आउँदैछ, देशको प्रधानमन्त्री केपी शर्मा ओलीले अभिनय गरेको चलचित्र आउँदैछ।
हजुर।
यो चलचित्रको कथावस्तु खुलासा गर्नुहोस्, भित्री कुरा।
यसमा चाहिँ के थियो भने हामीले जस्तो मुस्कान बहिनीलाई सबै सोध्यौँ के के भयो त यो चलचित्र बन्नुभन्दा अगाडि जुन अध्यादेश जुन आयो 2077 सालमा, यो कसरी आयो के भयो भन्दा बहिनीले नै हामीलाई भन्नुभयो कि सम्माननीय प्रधानमन्त्रीज्यू, त्यति बेला पनि सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँले 15 दिनभित्रमा अध्यादेश ल्याएर एउटा कानुन बनाइदिनु भयो, हामीलाई न्याय आयो दाइ यो केसमा
उसलाई नै फोन गरेर बोलाएर हो
एसिड पीडितहरूको लागि उहाँले न्याय दिनुभयो।
न्याय दिनुभयो भने उहाँले मुस्कानले नै हामीलाई भनेपछि हामी सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ गयौँ।
उसैले भन्यो।
त्यति बेला म जाँदाखेरि उहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो। यस्तो यस्तो रहेछ, हजुरले चाहिँ यस्तो सहयोग गर्नुभएको रहेछ, अब यो चाहिँ म एउटा फिल्म बनाउँदैछु जनचेतनाको लागि, सत्य घटनामा आधारित फिल्म हो। अब मैले त्यही फुटेज लिएर आएर फिल्म बनाउँदा राम्रो लाग्दैन, हजुरले जुन रियल लाइफमा जुन अध्यादेश ल्याएर उहाँहरूलाई जुन न्याय दिनुभएको रहेछ, उहाँले मलाई भन्नुभयो, बहिनी पनि जानुभएको थियो, गरिदिनु पऱ्यो भन्दाखेरि उहाँले 2 मिनट पनि लागेन, उहाँले हुन्छ म काम गर्छु। त्यस्तै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूले उहाँहरूको प्रोटेस्टमा सधैँ आइरहनुहुन्थ्यो अरे, बहिनीले नै भन्ने हामीलाई। म गएँ उहाँ कहाँ, उहाँलाई गएर अप्रोच गर्दा उहाँले पनि टाइमै लाउनु भएन कि, तुरुन्त ओके भन्नुभयो। त्यस्तै माननीय दुवै ज्ञानेन्द्र शाहीज्यू, देवेन्द्र पौडेलज्यू पनि त्यो प्रोटेस्टमा आइरहनुहुन्थ्यो, दाइ हामीलाई हेल्प गर्नुभएको थियो भनेपछि मैले त्यही कुरा उहाँहरूलाई लिएर गएँ, म यस्तो बनाउँदैछु हजुरहरूको सहयोग चाहिन्छ भन्दाखेरि एकदम इजिली उहाँहरूले ठिक छ यो हामीले गरेको हो।
तपाईँ जहाँ जहाँ जानुभयो सबैले अभिनयको लागि चाहिँ तयार भएर अभिनय गरिदिए होइन, त्यो राम्रो पक्ष भयो चलचित्र कुरा गर्दाखेरि।
हजुर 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 हजुर।
जस्तो अब मुस्कान खातुनजी, तपाईँको एजेन्डामा चलचित्र बन्यो, हाम्रो देशमा एसिड पीडितहरूको पीडा डरलाग्दो छ। यो चलचित्र बाहिर आइसकेपछि समाजमा देशमा कस्तो सन्देश जान्छ त?
मेरो चाहना चाहिँ के थियो भने एउटा देशमा एकदमै बलियो कानुन आओस् भनेर होइन, र बलियो कानुन आए पनि, तर एउटा बलियो कानुनले मात्रै भएन, जबसम्म जनचेतना फैलिँदैन तबसम्म केही पनि परिवर्तन हुँदैन जस्तो लाग्थ्यो कि मलाई। अब म त अब भनौँ न जनचेतना प्रोग्रामहरू धेरै अटेन्ड पनि गर्थेँ र यस्ता प्रकारका घटना हामीमै अन्त्य हुनुपर्छ, अब यस्ता प्रकारका घटना कुनै पनि दिदीबहिनीहरूमाथि हुँदैन भनेर पनि हामीले आवाज उठाउँथ्यौँ। तर यो मुभीले चाहिँ घर घरमा, स्कुल स्कुलमा, गाउँघरमा पनि पुग्नेछ र यसलाई चाहिँ यो मुभीले चाहिँ एकदमै बढी जनचेतना फैलाउन मद्दत गर्छ।
त्यसो समाजमा जनचेतना जगाउनको लागि यो सफल हुन्छ यो चलचित्र, यो ठुलो सन्देश दिन्छ देश र जनताको पक्षमा होइन, एसिड पीडितहरूलाई न्याय हुन्छ।
हजुर, एकदमै एकदमै, हजुर एकदमै।
र हाम्रो देशमा ऐन कानुन त बन्छ, तर कुनै पनि ऐन कानुन पूर्ण रूपमा कार्यान्वयन भएको छैन। यो चलचित्र आइसकेपछि कार्यान्वयन होला।
छैन।
प्रधानमन्त्रीले अभिनय गरेको चलचित्रमा तपाईँ पनि अभिनय गर्नुभएको छ,
हजुर। मलाई चाहिँ जहाँसम्म लाग्छ कि मेरो दाईको योजना चाहिँ के हो भने अब यो जुन कानुन आयो यसलाई चाहिँ अझ पनि परिवर्तन गर्नुपर्छ, किनकि अझ पनि यस्ता घटना
के के परिवर्तन गर्नुपर्छ कानुनमा अहिले?
अब भनौँ न अहिले जसरी आजीवन कारावास सजाय चाहिँ अझ एकदमै कठोर टाइपले भइदिए हुन्थ्यो।
ठ्याक्कै
अब जस्तै पहिला कानुन थियो कि हाम्रो ट्रिटमेन्टदेखि लगेर जागिर पनि त्यसमा पनि अहिले धेरै कमी कमजोरी छ, त्यो पनि अलि अझ राम्रो हुन्छ जस्तो लाग्छ। र त्यो सँगैसँगै यो मुभीले चाहिँ एउटा जनचेतना मात्रै होइन प्रेरणा पनि दिन्छ कि जब हामीमाथि यस्तो अट्याक भएर हामी लुकेका छैनौँ भने अरू यस्तो कति त्यो घटना छ नि त, उहाँहरू पनि लुक्नु हुँदैन, उहाँहरू पनि अगाडि बढ्नुपर्छ भन्ने एउटा प्रेरणा पनि आउँछ जस्तो लाग्छ।
अमृत ढुङ्गानाजी, तपाईँ निर्देशक पनि हुनुहुन्छ, निर्माता पनि हुनुहुन्छ, चलचित्र त बन्छ, बनाउन सामाजिक चलचित्र गाह्रो पनि छ, कठिन पनि छ।
हजुर,
चल्छ चलचित्र,
चल्ने आधार भनेको चाहिँ अब तपाईँहरू जस्तो मिडियाको धेरै ठुलो हात हुन्छ। हेर्नुहोस्, जसरी आज तपाईँले हामीलाई यो सहयोगको लागि यहाँ बोलाइदिनु भएको छ, दुईवटा कुरा तपाईँको अगाडि हामी राख्न पाइरहेका छौँ। के हो त यो नमेटिने घाउ चाहिँ वास्तवमा के हो, कस्तो कथावस्तु हो, किन चाहिँ हेर्नुपर्ने त भन्दाखेरि के छ भन्नु होला भने हेर्नुहोस्, अब यो पहिला पनि तपाईँसँग हामीले बुद्ध बनी नेपालमा तपाईँकै धेरै सहयोग भएको छ हामीलाई।
किन हेर्नुपर्ने दर्शकहरूले?
यसमा पनि अब तपाईँ पनि यसमा हामीले धेरै ठुलो इच्छा थियो भाइकोहरू मेरो, तर अलिक सम्भव भएन, तपाईँ अलिक व्यस्त हुनुहुन्थ्यो। खास के छ भने हेर्नुहोस्, अब यो मैले भन्नुपर्दा चाहिँ कस्तो लाग्छ मलाई भने अब हामीलाई के छ भने सबैभन्दा ठुलो यो संसारमा सबैभन्दा ठुलो यदि धर्म केही छ भने त्यो मानवता हो, हो कि होइन भन्नु न। पैसाले मात्रै यदि खुसी हुने भइदिए भए खर्बौँपति मान्छेहरू जति खुसी सायद संसारमा कोही पनि हुनुपर्ने थिएन होला। यो जब अघि नै भाइले भने जस्तै उसँग जसरी भेट भयो, मुस्कान बहिनीसँग जुन बेला भेट भयो त्यो बेला उसले जुन किसिमबाट हामीहरूलाई जुन कुराहरू उसले गर्यो, गरिसकेपछि हामीलाई के लाग्यो भने पैसा कमाउँ नकमाउँ होइन, अब सबैले बुझिदियो, यहाँहरू जस्तो सबैहरूको चाहिँ सहयोग रह्यो भने अब जनमानसमा त्यस्ता कुराहरू गए चाहिँ वास्तवमा यो फिल्म यस्तो खालको फिल्म हो, यो चाहिँ एउटा मानवताको लागि, समाजको लागि सामाजिक फिल्म हो होइन। किनभने हेर्नु, एउटा सानो घाउ एउटा पोल्दा त मान्छेलाई कति दुख्छ भने अब त्यो एसिड चाहिँ भनौँ न अब माटोमै हाल्दा त कति बेरसम्म त्यो उम्लिएर बसिरहन्छ भने मान्छेको अनुहारमै लगेर छ्याप्दा, जिउमै छ्याप्दा त्यसलाई कति पीडा भयो होला, त्यो हस्पिटलमा त्यो कति दिनसम्म त्यो बेडमा सुत्दाखेरि त्यसले कति पीडा भोग्नु पर्यो होला, त्यो सँगसँगै त्यो परिवारले
होइन, मुस्कान खातुनलाई यदि कसैले एसिड प्रहार नगरेको भए यो चलचित्र बन्थेन।
हजुर होइन, मुस्कान खातुनको मात्रै कुरा भएन। हेर्नुहोस् है, मुस्कान खातुन मतलब मुस्कान माध्यम त ऊ भयो, तर यो के छ भने यो जस्तो अघि नै भाइले भने यो 33 जना होइन, 33 जना त तपाईँको अझ त्यो अझ थाहा नपाएको हेर्नुहोस्, अझ सूचना मतलब जानकारी प्राप्त नभएको त कति केस छ हेर्नुहोस्, धेरै नै छ।
मैले इक्जाम्पल दिएको, चलचित्र बनाउनुलाई माध्यम त बन्यो नि मुस्कान खातुन।
त्यसले गर्दाखेरि के छ भने हेर्नु, एउटा कमसेकम हामीले तपाईँ हाम्रोको एउटा सहयोगले यो चिज यदि चाहिँ गएर जस्तो प्रधानमन्त्रीको कुरा अघि नै पनि निक्लिएको थियो, 15 दिनमा मुस्कानलाई बोलाएर उहाँले चाहिँ एउटा कमसेकम त्योभन्दा अगाडि त तपाईँको सार्वजनिक मुद्दाभन्दा माथि चाहिँ यसको नियमै थिएन। जब उहाँले बोलाउनु भयो, उसलाई बोलाएर 15 दिनमा उहाँले चाहिँ एउटा चाहिँ मस्यौदा अब त्यो नियम के छ विधान तयार गरेर उहाँले जुन अलिकति अध्यादेश ल्याएर त्यो जो हो बस त्यो दिनुभयो होइन, त्यो दिनुभयो।
अध्यादेश ल्याएर प्रधानमन्त्रीले त्यतिखेर एसिड पीडितको पक्षमा न्याय दिनुभयो। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले पनि यो चलचित्र चल्दा पनि प्रधानमन्त्री बन्नुभयो, फेरि संयोग मिल्यो नि होइन।
प्रधानमन्त्री सुटिङमा हुनुहुन्थेन, फेरि सुटिङ गर्दा हुनुहुन्थेन है। भनेपछि के छ भने तपाईँको त्यो एउटा चिज पुग्नु हो, डबिङमा चाहिँ प्रधानमन्त्रीको रूपमा पुग्नु भएको थियो।
तर डबिङमा त उहाँ प्रधानमन्त्रीको रूपमै पुग्नु भएको थियो।
त्यसैले अब के छ भने हेर्नुहोस्, समाजमा अब यस्तो घटना नघटोस्, हाम्रो उद्देश्य चाहिँ नघटोस् र सबैले यो कुराहरूलाई गरेर मनन गरिदिएर अनि यो अभियानको रूपमा जस्तो एक मात्र होइन, 2 3 पनि हुनसक्छ। र अर्को कुरा के छ भने सामान्य प्रधानमन्त्री अहिले पनि हुनुहुन्छ, त्यो एउटा त्यस्तै जुरिया छ अहिले तपाईँले भने जस्तै होइन। अब अहिले
तपाईँहरूलाई समय र परिस्थिति साथ दियो,
अब हाम्रो चाहना के भने यो जुन एसिड जुन कानुन छ योभन्दा अझ बलियो बनोस्।
चलचित्र बलियो भयो नि त होइन,
हजुर हजुर,
त्यति बेला उहाँलाई हामी कुरा गर्न जाँदाखेरि उहाँ प्रधानमन्त्री हुनुहुन्थेन, पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो।
कथावस्तु पनि बलियो भयो।
तर हामीलाई एकदमै चाहिने जतिजना हामीले नेताजीहरू 4 जना राखेको थियो, त्यो उहाँहरूले नै सहयोग गर्नुभएको कुरा अघि मैले पनि भने, मुस्कानले भनेपछि हामीलाई उहाँहरू नै चाहिन्थ्यो कि। अब लकिली अहिले उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ होइन, डबिङमा पनि आइदिनु भयो एकदम सहजताको स्वरूप। अब भदौ 7 गते पनि नजिकै छ। तर के छ भने समाजमा जुन किसिमको घटना घटिरहेको छ, अघि दाइले भने जस्तो 33 जना त प्रहरीको हामीलाई जुन एउटा भनौँ न उहाँहरूले दिएको रिपोर्टमा मात्र 33 जना हो नि, तराईमा त कति छ कति छ यो केसहरू, कति गुपचुप छ कति गुपचुप छ। मुस्कान जस्तै 33 जनाको हामीले देखेको 33 जनाको पीडा हामीले महसुस मात्र गरेका छौँ क्या। असली पीडा त उहाँहरूलाई थाहा छ नि, जुन एसिडको आक्रमणको पीडा, जुन मनमा लागेको घाउ, जुन जिउमा अनुहारमा लागेको नमेटिने घाउ, त्यो कहिले पनि मेटिँदैन, चाहे 50औँ पटक सर्जरी गरे पनि त्यो नमेटिने घाउ हो क्या। त्यही भएर यो फिल्मको नाम पनि नमेटिने घाउ हो
मुस्कान खातुनको चाहिँ नमेटिने घाउ हो नि त होइन, अहिलेसम्म मेटिएको छैन, मेटिँदैन पनि।
हजुर, एकदमै छैन, मेटिँदैन पनि एकदमै।
चलचित्र त बन्यो, अब तपाईँहरू दर्शक सामु लिएर जानु, चलचित्रको कन्टेन्टको बारेमा तपाईँले भन्नुभयो, केपी शर्मा ओलीको भूमिकाको बारेमा भन्नुहोस् न, तपाईँ
भने उहाँले अघि मैले भने उहाँले जुन अब 15 दिनभित्र अध्यादेश लिएर आएर जुन उहाँहरूलाई पीडितलाई जुन न्याय दिनुभएको थियो, उहाँको त्यही नै भूमिका हो।
कस्तो रोल छ तपाईँको ठ्याक्कै,
जुन रियलमा उहाँले गर्नुभएको रहेछ त्यो नै अहिले यो फिल्मभित्र पनि गर्नुभएको छ।
उहाँले कसरी चाहिँ अभिनय गर्नुहुँदो रहेछ?
एकदम राम्रो, एकदम राम्रो,
राम्रो,
डबिङ पनि राम्रो,
डबिङ पनि राम्रो,
डबिङ पनि एकदम इजिली, एकदम
डबिङ पनि राम्रोसँग गर्नुभयो, इजिली गर्नुभयो।
इजिली।
सजिलो तरिकाले गर्नुभयो।
हामीलाई नै अचम्म लाग्यो किनभने कसरी गर्नुभयो, तुरुन्तै एक पाना त थियो नै डबिङको संवाद पनि गर्नुभयो, मजासँग गर्नुभयो।
अभिनय गर्ने कुरा पनि त गाह्रो हो नि त,
हो नि, गाह्रो हो नि,
अभिनय कस्तो छ भने तपाईँलाई पनि जानकारी छ नि।
त्यति सजिलो छैन नि। पर्दामा गएर मान्छेले हेर्दाखेरि सजिलो छ होइन,
तपाईँलाई थाहा छ त।
हजुर हो,
तर तपाईँ रियल अभिनय गर्दाखेरि चलचित्रमा छ नि, तपाईँहरू अन the स्पटमा गएर चलचित्र बनाउँदाखेरि होइन, कलाकारहरू मैदानमा गएर अभिनय गर्दा कति गाह्रो हुन्छ,
हजुर हजुर हजुर
यो किन सजिलो भयो भने उहाँले नै जुन अध्यादेश ल्याउनु भन्दाखेरि जुन डायलग बोलेर उहाँले अध्यादेश लिएर आउनु भएको थियो त्यो नै हामीले समावेश गर्दै थियौँ।
हजुर,
त्यसले पनि उहाँलाई
त्यसले गर्दा सजिलो भयो।
सजिलो भयो।
धेरै सजिलो भयो, उहाँलाई सजिलो पनि भयो। उहाँ अब ट्यालेन्ट मान्छे हो, सबैलाई थाहा छ।
यस्तो किसिमको चलचित्र चल्छ, सामाजिक विषयवस्तुमा बनेको चलचित्र।
अब मित्र राष्ट्रतिर त हामीले यस्तै किसिमको फिल्महरू चलेको पाउँछौँ होइन, छिमेकी राष्ट्रहरूमा। अब यो एउटा सुरुवात हो, किनभने यस्तो किसिमको चलचित्र चले पनि यहाँ कति घटनाहरू लुकेका छन्, कति घटनाहरू जुन आएका छन्। नमेटिने गाउँ त एसिडको मात्र होइन नि, नमेटिने गाउँ कतिवटा नमेटिने गाउँ जुन परिवारमा परेको छ नमेटिने गाउँ, जो अब निर्मला पन्तकै कुरा गरौँ न, त्यो नमेटिने गाउँ हो नि त।
छ त्यस्ता धेरै घटनाहरू छन्।
आजसम्म न्याय पाएको छ, पाएको छैन नि त, निर्मलाको न्याय पाएको छैन नि त, नमेटिने गाउँ हो नि त। यस्ता कुराहरू धेरै निक्लिन्छ क्या यस्तो किसिमको फिल्म चलेपछि नेपालमा। अब हाम्रो भनौँ न हाम्रो चलचित्र क्षेत्रमा धेरै धेरै बन्न सक्छ।
खाना नपाएर होइन, खाना नपाएर उता कता ऋषिजी कता एउटा झोलुङ्गे पुलमा आमाले 2-3 जना बच्चाहरूलाई लिएर चाहिँ हाम फालेर मऱ्यो भन्ने पनि।
सामाजिक उत्तरदायित्व जिम्मेवारीबाट मान्छेहरू कति निकट छन्, कति विमुख छन्,
हजुर हो
त्यो पनि त एउटा पाटो हो नि त।
हो नि,
हो हो एकदम।
समाजमा एउटा घटना घट्यो होइन, राष्ट्रव्यापी रूपमा उहाँको बारेमा समाचार बन्यो। मैले पनि धेरै पटक उहाँको बारेमा समाचार बनाएँ।
हो,
मैले रिपोर्टर्स क्लबमा विषयवस्तु उठान गरेँ। त्यसपछि प्राइम टाइम टेलिभिजन जनता जान्न चाहन्छन् कार्यक्रम उहाँलाई बोलाएर अन्तर्वार्ता पनि मैले लिएँ। आज उहाँ एउटा नायिकाको रूपमा आउनुभयो।
यो फिल्मको त नायकै हो।
त्यही भन्न अभिनय गर्न कति गाह्रो हुँदो रहेछ।
गाह्रो त एकदमै छ होइन, अब बितेको पललाई फेरि सम्झन एकदमै गाह्रो छ। तर हाम्रो योजना चाहिँ के हो भने यसले चाहिँ राम्रो गर्नुपर्छ, समाजमा एकदमै राम्रो जनचेतना फैलाउनुपर्छ र यस्ता प्रकारको घटना चाहिँ रोक्नुपर्छ भनेर नै गाह्रो हुँदा पनि हामीले गरेर देखाउने।
तपाईँले अभिनय गर्न आफूलाई छ नि गाह्रो भएको फिलिङ गर्न सक्नु भएन,
अब मान्छेले नसक्ने केही पनि होइन, यदि केही पनि छैन, यदि चाह्यो भने त गर्न सकिँदो रहेछ।
असम्भव केही पनि छैन। मुस्कान खातुनलाई पनि असम्भव केही पनि छैन।
छैन, सकिन्छ।
अब जे पनि गर्न सकिन्छ, राजनीति पनि गर्न सकिन्छ, चलचित्रमा अभिनय गर्न पनि सकिन्छ।
पीडाले त्यति बलियो बनायो उसलाई,
बलियो बनायो नि त।
हो, एकदमै।
पीडाले।
भविष्यमा तपाईँको चाहिँ सुरुवात अब छ नि चलचित्रबाट भइसक्यो होइन, तपाईँको चाहिँ सामाजिक सेवामा राजनीतिमा रुचि छ, भविष्यमा जाने सम्भावना छ?
अझ पनि म अब अझ पनि सोसाइटीको लागि अझ धेरै राम्रो काम गर्छु भन्ने।
के के गर्न चाहनुहुन्छ तपाईँ सोसाइटीको लागि?
अझ अब एउटा तेजाब आक्रमण मात्रै एउटा जघन्य अपराध होइन नि, यस्ता प्रकारका कति घटना छ, यसको विरुद्ध पनि बोलेर एकदमै देशमा कडाभन्दा कडा कानुन आउनुपर्छ र दिदीबहिनीहरू सुरक्षित भएर बाँच्नुपर्छ भन्ने मेरो चाहना छ। अर्को चाहिँ म एउटा ल पनि पढ्दैछु, ल पनि पढेर केही गर्छु भन्ने चाहना छ। अरू त अब भविष्यले।
त्यसो भए अधिवक्ता बन्दै, वरिष्ठ अधिवक्ता बन्दै प्रधान न्यायाधीशसम्म बन्ने चाहना छ, न्यायालयमा जाने,
हजुर, अवश्य नै।
न्याय क्षेत्रमा हात हाल्नु भयो होइन?
एकदमै ल पढ्दैछु, यही नै सोचेर हो, किनकि हामीलाई न्याय पाउन एकदमै गाह्रो छ कि एउटा मलाई मात्रै होइन, कति घटनालाई अब कुनै पनि मलाई लाग्दैन कुनै पनि केसलाई न्याय पाएको छ भनेर के। वास्तवमा त सजिलै रूपमा न्याय पाउनु पर्ने हो नि त, तर न्याय पाइँदैन, गाह्रो छ, एकदमै गाह्रो छ।
सजिलै न्याय पाउन गाह्रो छ हाम्रो देशमा।
त्यो त अघि नै पनि तपाईँ
सर्वसाधारण जनताले न्याय पाउनको लागि त हाम्रो देशमा महाभारतै छ।
हो तपाईँले पनि भन्नुभयो नि, ऋषि अघि नै भन्नुभयो नि, अब त्यो नियम त ल त बन्छ, कार्यान्वयन राम्रोसँग हुँदैन
सही कुरा एकदम
हजुर हो, त्यही त, कानुनको पान्नेमा लेखिन्छ तर त्यसलाई अहिले पनि।
होइन? त्यही त हो नि, बनेर मात्र त भएन, कार्यान्वयन पनि हुनु पऱ्यो।
देशभरि नै चलचित्र चल्दैछ होइन, सबै ठाउँमा, विदेशमा पनि लिएर जानुहुन्छ तपाईँहरू, सम्भावना के छ?
हजुर चल्दैछ, हजुर। अब त्यो पनि हजुर, त्यो पनि अब हजुर हजुर
छ, लाइन्छ विदेशमा पनि
किन तपाईँ त विदेश गइराख्नुहुन्छ,
हजुर हजुर
जान्छ, विदेशमा पनि सबै ठाउँमा यो चलचित्र प्रदर्शन हुन्छ।
कुन कुन देशमा सम्भावना?
अब जहाँ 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 हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्नुभएको छ त्यहाँ त अवश्य पनि लाग्छ।
यो चलचित्र बनाउन कति खर्च गर्नुभयो?
पैसाको कुरामा यसमा करिब करिब 3 करोड जति पुग्न जान्छ।
आफै खर्च गर्नुभयो कि लगानीकर्ताहरू छन्?
हामी आफै
दाजुभाइ
हजुर।
दाजुभाइ,
देशको चलचित्र बनाउनु भयो, 3 करोड खर्च गरेर।
देशको चलचित्र, समाजको लागि चलचित्र, त्यो हाम्रो एउटा अर्पण त्यसप्रति, समाजप्रति, यस्ता बहिनीहरू जस्तो यस्तो भाइहरू
चलचित्र चल्यो भने पैसा उठ्छ, चलेन भने उठ्दैन।
उठ्दैन, त्यो एकदम
त्यो सिधा कुरा छ, चल्यो भने उठ्छ, चलेन भने उठ्दैन।
उठ्दैन हो,
तपाईँलाई विश्वास छ चलचित्र चल्छ पैसा उठ्छ भन्ने कुरा?
मलाई विश्वास भन्दा नि हामीलाई आत्मसन्तुष्टि छ, हामीलाई आत्मसन्तुष्टि छ।
रमेशजी, अमितजी,
आज ती 33जना मध्ये मुस्कान पनि यिनै छन्। 14 वर्षको उमेरमा स्कुल जाने क्रममा जुन एसिड आक्रमण भयो, उसलाई केही पनि थाहा थिएन जिन्दगीको बारेमा। त्यस्तै अरू 33जना पनि उहाँहरूलाई पनि यस्तो पर्ला भनेर कसले सोध्छ होइन? त्यो उहाँहरूको लागि उहाँहरूको जीवनी बनाएर उहाँहरू खुसी भइरहनु भएको छ। एक किसिमको यो फिल्ममा अर्को माग पनि छ, जुन त्यति मात्र अध्यादेश ल्याएर जुन भएको छ त्यतिले मात्र पुगेको छैन, किनभने अध्यादेश आएपछि नि 6जना माथि एसिड आक्रमण भइसकेको छ।
भइसकेको छ हो।
यो चलचित्रको माग पनि छ कि अरू नै, यसमा अरू माग पनि छ। त्योबाट हामी एउटा सन्तुष्टि पनि छौँ। हामीले पहिला पनि बुद्ध बोर्न इन नेपाल, भगवान् गौतम बुद्ध हाम्रै देशमा जन्मिएका हुन् भनेर एउटा फिल्म बनायो जुन विदेशतिर पनि भयो,
तर त्यो वास्तविकतामा परिणत भयो नि त होइन?
हजुर।
अन्तर्राष्ट्रिय क्षेत्रले स्वीकार्यो, संयुक्त राष्ट्रसङ्घले मान्यता दियो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गौतम बुद्ध जन्मेकै ठाउँमा गएर भन्नुभयो गौतम बुद्ध
स्वीकार्यो, माने दियो, भन्नुभयो। कोरियामा कोर्स बुक चेन्ज गरियो।
लुम्बिनी जन्म्यो भनेर।
तर त्यसमा पनि त तपाईँको धेरै ठुलो सहयोग त्यसमा पनि रहेको छ।
छ त छ छ
त्यसै गरेर आज यसमा पनि तपाईँको धेरै ठुलो सहयोग रहनेछ भन्ने हामी आशा गऱ्यौँ। त्यो अनुसार भए तपाईँहरूले पनि सहयोग गरिरहनु भएको छ। अब मेन कुरा त्यो मिडिया, अब पब्लिकलाई थाहा हुने कसरी भन्दाखेरि मिडिया सबभन्दा ठुलो त मिडिया हो। तपाईँहरूबाट यसरी सहयोग भयो भने जहाँसम्म लाग्छ त्यही हो।
अब सञ्चार जगतले पनि सहयोग गर्नु पर्यो, समर्थन गर्नु पर्यो व्यापक रूपमा।
त्यो कुरालाई मतलब अब भनौँ न नेपालभरि चाहिँ अब यो खास यो के हो त, यो नमेटिने घाउ खास के हो भन्ने कुरा त तपाईँहरू मार्फतबाटै जाने त हो नि। त्यो गइदियो भने त जहाँसम्म लाग्छ सफलै होला जस्तो लाग्छ।
गाउँघरमा एउटा बहस त सुरु भएको छ नि त, सामाजिक चलचित्र बन्यो भने यो राम्रो पक्ष हो
हजुर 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 हो।
कि जनता चलचित्र हेर्न लालायत छन्, हेर्छन्, तर कस्तो चलचित्र बनिरहेछ भनेर उनीहरूले थाहा पाउनु पर्यो, कन्टेन्ट।
हो, त्यही तपाईँहरू माध्यमबाट थाहा हुने कुरा हो।
अब कतिपयलाई
तपाईँ थोरै चलचित्र बनाउनुहुन्छ किन?
यस्तो अब सुरुमा होइन,
समय नमिलेर कि पैसा बढी भएर कि
सुरुमा हामीले एउटा फिल्म बनायौँ माया नमार, होइन? माया नमार बनाइसकेपछि पछि हामीले अब त्यस माया नमारपछि त मैले करिब 10-20 वर्ष जति त म चलचित्र क्षेत्रमै फिल्मै निरन्तरता दिइरहेँ, समय पनि भएन अरू फिल्म बनाउने। पछि त्यो बुद्ध बोर्न इन नेपाल भन्ने फिल्म बनाउने एउटा सोच आयो, हामीले बनायौँ बुद्ध बोर्न इन नेपाल। अनि अब अहिले एसिड सर्भाइभरहरूको कहानी, उहाँहरूको जीवनी मुस्कानको कारणले गर्दाखेरि अहिले तपाईँले भन्नुभयो नि, मुस्कानलाई देखेर नै, मुस्कानले भनेर नै सुरुवात बनेको, सुरुवात त
यो चलचित्र बन्यो।
भन्यो, हजुर हो।
उही नै हो नि, मुस्कानै हो नि, त्यही भएर त हिरो हो नि त मुस्कान।
यो चलचित्रमा धेरैले अभिनय गरेका छन् होइन, कलाकारहरू।
धेरै छन्, धेरै कलाकार छन्, करिब करिब सयौँ कलाकार छन्। किनभने फिल्म एउटा, तर फिल्मभित्र 6वटा फिल्म छ,
फिल्म एउटा, तर फिल्मभित्र 6वटा फिल्म छ।
फिल्म एउटा, फिल्मभित्र छवटा फिल्म छ। अहिले मान्छे, अलि जनता मान्छेहरूलाई के लागेको छ भने अब राजनीतिक नेताजीहरूको फोटो देखेर उहाँहरूले त्यो सोचिरहनु भएको छ, तर वास्तवमै बेग्लै फिल्म हो क्या यो, नितान्त
राजनीतिक फिल्म हो कि भन्ने पनि त्यस्तो के, त्यो राजनीतिको कुनै पनि छैन यसमा।
फेरि एउटा जनमत छ है यहाँहरू
सर्भाइभरहरू।
हजुर
दुवैलाई म भन्न चाहन्छु, राजनीतिक नेताप्रति जनताको रुचि छैन, त्यो चाहिँ घट्या छ।
हजुर हजुर हजुर
सामाजिक फिल्म भन्दाखेरि राजनीतिक नेतालाई एकदम सम्मान गर्ने, आस्था र विश्वास गर्ने व्यक्तिहरूको सङ्ख्या पछिल्लो समय घट्न थालेको छ, किनभने काम गरेन नेताहरूले बोले मात्रै, भाषण गरे मात्रै भन्ने छ।
हजुर हजुर हजुर
अब तपाईँको चलचित्रमा अभिनय गर्ने 4जना नेता हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ, पूर्व प्रधानमन्त्री माधव नेपाल हुनुहुन्छ होइन, केन्द्रीय साई हुनुहुन्छ, देवेन्द्र पौडेल हुनुहुन्छ।
हजुर हो
उहाँहरूले चलचित्रमा गरेको अभिनयले जनता कति आकर्षित होला नि त?
त्यही त, हामीले यो फिल्म बनाउनु अघि या बनाइसकेपछि पनि हरेक कुरा मुस्कान लगायत जति पनि सर्भाइभरहरू हो उहाँलाई सोधेर हामी अगाडि बढेको हो। को कोले सहयोग गरेको थियो त यो अध्यादेश आउन भनेपछि मुस्कानहरूले नै भनेर हामीहरूले उहाँहरूलाई अप्रोच गरेको हो, होइन? उहाँहरूले नै हामीलाई सहयोग गरिदिनु भएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले 15 दिनभित्र अध्यादेश ल्याएर एउटा कानुन ल्याइदिनु भयो भनेर भनिसकेपछि हामीले यो उहाँहरूलाई भन्यौँ, उहाँहरूले हामीलाई एउटा सहयोग पनि गरिदिनु भयो। किनभने एउटा सामाजिक कथावस्तु हो नि त, एउटा सत्य घटनामा आधारित चलचित्र हो नि त। किनभने मान्छेको मनमा को छिर्छ कसैलाई पनि थाहा छैन। अहिले पनि कतिजनाको सोच होला म एसिड छ्यापिदिन्छु, म योलाई यो गर्छु भन्ने छ नि त। यहाँ हामीले कस्ता कस्ता एसिड छ्याप्ने देख्यौँ भने 64 वर्षको बुढा मान्छेले 61 वर्षको श्रीमतीलाई एसिड आक्रमण गरेर देख्यौँ, वाइफाईको पासवर्ड नपाउँदाखेरि एसिड छ्यापिदिएको देख्यौँ, घुम्न जाउँ भन्दा होइन म जान्न भन्दा ल जाने पनि नजाने भन्ने यस्ता धेरै हामीले पायौँ नि त।
हो
यो फिल्म हेरिसकेपछि मलाई जहाँसम्म लाग्छ उहाँलाई एउटा विश्वास पनि छ, कसैको त्यस्तो सोच छ भने यो फिल्म हेरेपछि उहाँहरूले त्यो सोच त्याग्नुहुन्छ। किन त्याग्नुहुन्छ? ओहो कस्तो पीडा हुँदो रहेछ है, कस्तो पीडा हुँदो रहेछ, जीवन जाँदो रहेछ, उनको परिवारको जीवन जाँदो रहेछ।
पीडा छ नि रमेशजी, मान्छे रोएर पनि निस्कन सक्छ चलचित्र हेरिसकेपछि,
त चलचित्र त एउटा यस्तो माध्यम हो नि ऋषि सर।
हो। एउटा कानुन पनि बनोस्, एउटा कानुन योभन्दा अझ बलियो कानुन पनि बनोस्।
भावविभोर हुन्छ नि त मान्छे चलचित्र
हो,
हो त,
हेरिसकेपछि।
त्यो उद्देश्य त्यही हो। हजुर हो, बस त्यही हो,
र सन्देश दिनु पर्यो देश र जनतालाई। चलचित्र नाफामा जाओस् नजाओस् तर सन्देश ठुलो कुरा हो।
जेसुकै होस्, हो त्यही हो। हजुर त्यही हो, त्यही हो ऋषिजी, त्यही हो।
तपाईँहरूको लगानी उठोस्, तर नउठे पनि राष्ट्रव्यापी एउटा सन्देश त गयो।
हो हजुर बस त्यही हो, त्यति हो।
तर हामी कहाँ सामाजिक सेवामा, सामाजिक विषयवस्तुमा मान्छेहरूको रुचि चलचित्रमा कति हुन्छ यसले सङ्केत गर्छ,
हजुर हो
यो सुरुवात हो, यो
यो चलचित्रले सङ्केत गर्छ
हो हो
सुरुवात हो।
कि बनाउने मान्छेहरू उत्साहित हुन्छ नि, राम्रोसँग चलचित्र चल्यो भने त।
हजुर। भने अरू पनि त्यस्तै बायोपिकहरू बन्ला होइन,
हो।
धेरै मैले अघि पनि भने यस्ता नमेटिने घाउहरू समाजमा धेरै छन्,
धेरै छ, धेरै हो, बनाउनु पर्छ।
धेरै छन् तर बनाउनु पर्छ म भन्छु।
त्यही त्यही
धेरै छ।
जस्तो भारतीय चलचित्र बजार हेर्नुहोस् त,
हो। कसरी हेर्नु त, कति सफल छ,
हेर्नु न तपाईँको
हरेक विषयवस्तुमा उनीहरू कति राम्रा चलचित्र बनाउँछ।
कति सफल छ हेर्नु न, सफल छ
सत्य घटनामा आधारित कति चलचित्र बन्छ,
त्यस्तो चलचित्र नेपालमा बनाएको छैन अहिलेसम्म,
हो, छैन
तर ऋषि
खालि मनोरञ्जन,
खालि मनोरञ्जन।
सर हाम्रो
रोमान्स।
त्यति हो, त्यति हो।
क्षेत्रमा पनि धेरैजना डिरेक्टर प्रड्युसरहरू यो फिल्मलाई वेट गरिरहनु भएको छ कि।
तर मेरो प्रस्ताव छ यहाँहरू दुवैलाई, तपाईँहरू निर्माता पनि निर्देशक पनि कलाकार पनि, अब सामाजिक विषयवस्तुमा चलचित्र बनाऊ,
हजुर हजुर
हजुर
देशमा रूपान्तरण गरौँ,
हजुर हो, हजुर पर्छ, हो हो
हो, पर्छ।
एउटा किसानको भूमिकामा आधारित चलचित्र बनाऊ न, जसले 30 वर्ष खेतबारीमा काम गरिराखेको छ, त्यो किसानको जीवनीमा एउटा चलचित्र बनाउनुहोस् त।
हो हो, राम्रो हो हो।
पनि हेर्नु, त्यो पनि विषयवस्तु धेरै ठुलो छ हेर्नु। अहिले अब यहाँ हो हो हो
गहिरोमा जाउँ न, कृषि प्रधान देश नेपाल हो नि त, एउटा किसानमा आधारित चलचित्र बनाउँदाखेरि देशमा
हो। अब अहिले तपाईँको अहिले एलन मस्कले, अब तपाईँको हाम्रो बिल गेट्सले होइन, अहिले तपाईँको सबभन्दा राम्रो संसारमा यदि केही छ भने त्यो चाहिँ खेती किसानी हो भनेर चाहिँ उनीहरूले बोलिसकेका छन्।
हो त,
हेर्नुहोस् है, आइसके
आइसक्यो नि, खेती किसानी नै हो।
हो नि,
हो।
हामी त एउटा अभियानमा छौँ, अब कृषि क्रान्तिको लागि सबैले गाउँघरमा जाउँ, फर्काउँ, किसानी पेसा अपनाऊ।
अब हो एकदम हो,
अब किन जाने विदेशमा,
धेरै राम्रो हो।
हो
किन जाने खाडी मुलुकमा, किन जाने मलेसिया, किन जाने दक्षिण कोरिया?
इम्पोर्ट हेर्नु न, इम्पोर्ट कति हुन्छ हेर्नु त।
नेपालकै बाँझो खेतबारीमा गएर काम गरौँ, प्रविधि भित्र्याउँ।
हो, हरेक चिज इम्पोर्ट यति हुन्छ, त्यो मात्रै रोक्यो भने पनि पुग्यो नि।
हो,
इम्पोर्ट जति हुन्छ तपाईँको।
यति सुन्दर राम्रो देश छ आज, जनता छैनन् विदेशमा।
अनि हो, गाउँ सबै जमिनहरू सबै तपाईँको बाँझो छ, गाउँमा मान्छे छैनन् अहिले।
हो,
म त एउटा अभियानमा छु पत्रकारितालाई अब ड्रास्टिक रूपमा चेन्ज गर्ने, विकासको पत्रकारिता गर्ने, देशमा
हजुर, हो हो हो,
तपाईँलाई शुभकामना छ,
किसानहरूको लागि
शुभकामना हाम्रो एकदमै तपाईँलाई हृदयदेखि शुभकामना हो।
धेरै राम्रो कुरा हो यो।
वास्तवमा गर्नुपर्छ।
देशमा परिवर्तन गर्नु क्या।
कसैले त गर्नु पऱ्यो ऋषिजी, कसैले त सुरु गर्नु पऱ्यो नि त।
म त अब गाउँघरमै किसानहरूसँगै समय बिताउनुपर्छ भन्ने पक्षमा छु।
हो,
गजब,
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो सोच हो।
धेरै राम्रो सोच।
यो चलचित्रमा छ नि जुन किसिमको सन्देश छ, अन्तर्राष्ट्रिय क्षेत्रले पनि यसलाई राम्रोसँग हेरेको छ है। विश्वव्यापी रूपमा नेपाली चलचित्रलाई हेर्ने दृष्टिको नजर छ नि, पोजिटिभली जान सक्छ।
सक्छ, किन सक्छ? किनभने एसिडको घटना करोडौँ छ नि त, विश्वव्यापी रूपमा करोडौँ पुगेको छ नि होइन। यहीँ हेर्नु न हाम्रो छिमेकीमा कति करिब करिब दिनको दुई दिनमा यस्तो घटनाहरू घट्यो, अनि कति
बलात्कारको घटनाहरू त भारतमा पछिल्लो समय
अस्ति कलकत्ताको हेर्नु त केस, अनि
घटिरहेको छ नि, हो नि होइन।
हो नि, एकदम।
त भनेपछि नेपालमा पनि यस्तो घटना घटेको रहेछ है, नेपालमा पनि यस्तो यस्तो घटना गरेको छ, 13-14 वर्षको बच्चाहरूलाई एसिड आक्रमण भएको छ।
भारे छ भने
त चलचित्र एउटा माध्यम हो नि त।
जस्तो निर्मला पन्तकै बारे एउटा चलचित्र बनाऊ बन्छ नि,
बन्छ, किन नबन्ने, मजासँग बन्छ।
त्यस्तो विषयवस्तुमा चलचित्र बनायो भने चल्छ है।
हो हो, हजुर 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 हो।
अमित रमेशलाई मेरो आग्रह छ,
होइन, त्यो एकदमै एकदम त त्यो धेरै धेरै तपाईँलाई खुसी लाग्छ हामीलाई, तपाईँले यो शब्द भनिरहँदा। तपाईँले बुद्धबनी नेपालमा पनि त्यति नै सपोर्ट गर्नुभएको थियो होइन, अहिले पनि त्यति नै यस्तै कुराहरू तपाईँबाट यो आउँदाखेरि।
निर्मला पन्त बहिनीको विषयमा एउटा फिल्म बनाएको छ कोपिला भन्ने, अलि अगाडि नै बनेको थियो।
चलचित्र बनिरहेको छ त त्यस्तो घटनाहरूमा बढी चलचित्र बनाऊ।
त्यही त मैले अहिले तपाईँलाई भने नि,
समाजमा
हो
अहिले हाम्रो इन्डस्ट्री नै यो वेट गरेर बसिरहेको छ कि नमेटिने घाउको जुन प्रचार प्रसार भएको छ, नमेटिने घाउको एउटा तपाईँले अहिले भन्नु गाउँघरमा जहाँ जहाँ भएर चाहिँ के हुन्छ त, के रहेछ त, ए
चर्चा परिचर्चा व्यापक रूपमा भइराखेको छ, यसले दर्शक कति तान्छ,
हो हो,
साँच्चीकै हाम्रो दर्शकहरू हाम्रो जनताहरूले अब के त यस्तै सत्य घटनामा आधारित चलचित्रहरू नै हेर्न खोजेको हो कि भनेर मान्छे दुई मत
मन पराउन थाले त
मन पराउनु थाल्यो।
पनि छन् कि।
हो
कतिले त मलाई फोन पनि गरिरहनु भएको छ, दाइ त्यस्तो केही विषय छ, हामी पनि सुरु गर्नु पऱ्यो भने दुई चारजनाले एकदम फोन पनि गरिरहनु भएको छ कि।
हजुर, हो
गर्नै पर्छ, किनभने
हजुर,
हो, त्यही त
हाम्रो देश अब महत्त्वपूर्ण छ नि विषयवस्तुमा प्रवेश गर्दैछ क्या,
हो
हो, एकदम हजुर
हो,
त्यो राम्रो पक्ष हो।
हो नि,
एकदमै।
देशमा व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भएन भन्नेहरू छन् नि त। चलचित्रमा त्यो कुरा देखाउनु पऱ्यो क्या, गरिबी,
हो नि,
हो
हो,
हो त,
हो त।
बेरोजगारी।
हो नि,
अब अघि नै तपाईँले खेती किसानीको कुरा गर्नुभयो, अब यहाँ अलि लामो हुन्छ भनेर मैले भनिनँ। हेर्नु, कुनै दिन तपाईँसँग म कुनै दिन एउटा टाइम लिएर म आएर तपाईँसँग भाइलाई लिएर यो खेती किसानी र त्यसमा जुन हाम्रो लोकल गाई छ त्यसको के छ महत्त्व त्यो अहिले यहाँ म भन्दिनँ, पछि अर्को कुनै दिन तपाईँसँग भेट गरेर त्यो कुरा गरौँला, त्यो बेलामा भनौँला।
म कृषि क्रान्तिको बारेमा बहस गर्न तयार छु क्या।
होइन, एकदम मलाई तपाईँले अहिले हो हो हो
अब हुम्लाको स्याउ काठमाडौँवासीले बिहान खाना पाउनु पऱ्यो क्या,
हो
हो।
हो हो
हुम्ला जुम्लाको स्याउ, कर्णालीको स्याउ,
हो नि,
हो
कर्णालीको जडीबुटी इन्टरनेसनल मार्केटमा जानु पऱ्यो।
अरे
हो
जसरी यो चलचित्रले एउटा सन्देश दिइरहेछ नि त, त्यो सन्देश हामीले दिनुपर्छ।
हो हो
पर्छ पर्छ।
हजुर।
चलचित्रमा चाहिँ विषयवस्तु छनौट गर्दाखेरि मनोरञ्जनको विषयवस्तुमा बढी फोकस गरिन्छ, मान्छेहरूले आनन्द लिनुपर्छ, चलचित्र हेर्नुपर्छ भन्छ, त्यो विषयवस्तुमा त बिकाउ हो त।
यस्तो छ, चलचित्र भनेको एउटा मनोरञ्जनको हिसाबले लिन्छ, एउटा ज्ञानवर्धक हिसाबले लिन्छ, दुई किसिमको चलचित्र हुन्छ। मनोरञ्जन अब तपाईँले भने जस्तो अब त्यसलाई मनोरञ्जन हिसाबले लिने, ज्ञानवर्धन जुन चाहिँ यस्तो फिल्म, यो किसिमको कथावस्तु झनै गाह्रो, किनभने कसैको जीवनीलाई पर्दामा उसले भनेको जस्तो उतार्नलाई त बहुत गाह्रो कुरा छ। त्यही भएर यी किसिमको कथावस्तु चाहिँ अलिकति बढी गाह्रो हुन्छ कि, किनभने त्यस्तोमा एउटा लक्ष्मण रेखा हुन्छ, त्यो क्रस गर्नु पनि पाइएन, मिल्दा पनि मिल्दैन, त्यही बिचमा रहेर
अब त्यही हो। अब सामान्य प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री, अब माननीयहरूले पनि उहाँहरूले पनि यदि टाइम नदिनु भएको भए अनि के गर्ने, उहाँको ठाउँमा अर्कोलाई ल्याउनु पनि नमिल्ने, कस्तो गाह्रो
त्यो एउटा फुटेज लिएर आउनु पर्थ्यो होइन, युट्युबबाट एउटा फुटेज तानेर ल्याउनु पर्थ्यो, राम्रो लाग्दैन त्यो।
लाग्दैन।
खातुनजी, अब तपाईँले अभिनय गरिसक्नुभयो, चलचित्र बाहिर आउँदैछ, बिचमा तपाईँलाई परेका समस्याहरू केही बताउनुहोस् न। चलचित्रमा अभिनय गर्दाखेरि तपाईँ ढुक्क भएर गर्नुभयो, समाजले तपाईँलाई हेर्ने दृष्टिकोणमा के पाउनुभयो पछिल्लो समय यसरी आक्रमणपछि?
हजुर। भनौँ न, अब अस्पतालको बेडमा हुँदा बित्तिकै नै मैले देश विदेशबाट एउटा माया सपोर्ट पाएको छु होइन। आज उहीहरूको माया सपोर्टले, हजुरहरूको माया सपोर्टले नै मैले बोल्न सुरु गरेको हो, आवाज उठाउन सुरु गरेको हो र यस्तो घटना अन्त्य हुनुपर्छ नै भन्दै आएको हो। उहाँहरूको सायद माया सपोर्ट नपाएको भए सायद म पनि एउटा सानो कोठामा लुकेर बस्थेँ नि त होइन। तर आफ्नो जीवन एउटा सानो कोठामा लुकाएर राख्नु हुँदैन, केही गरेर देखाउनु पर्छ भन्ने चाहिँ मलाई हजुरहरूको सपोर्टले, पुरै सम्पूर्ण देशले माया गरेको सपोर्टले, बा आमाको सपोर्टले नै गर्दा मैले यसरी बोल्न सकेको हुँ र अगाडि लाग्न पनि सकेको हुँ। मलाई चाहिँ उहाँहरूको एकदमै माया सपोर्ट नै पाएको हो सुरुबाट नै र अहिलेसम्म पाउँदै पनि छु र आशा छ कि हजुर हो, पहिलो चलचित्र।
तपाईँको यो पहिलो चलचित्र हो, अरू चलचित्र पनि अभिनय गर्ने चाहना चाहिँ छ।
अब हेरौँ।
छ उसको समाजसेवीको रूपमा अरू चलचित्रमा नि काम गर्ने इच्छा छ।
चलचित्र बनाउँदाखेरि कन्टेन्टमा छ नि हामी विशेष रूपमा बहस गर्छौँ, छलफल गर्छौँ, कस्तो चलचित्र दर्शकहरूले खोजेको छ भनेर।
अब कस्तो हुन्छ भने
यही
तपाईँ त अनुभवी निर्देशक निर्माता हो नि,
चलचित्रलाई 3 वर्ष लाग्यो स्क्रिप्ट तयार गर्नलाई।
हो यो गर्नलाई हेर्नुहोस्, त्यो
कति छलफल गऱ्यो होला। वीरगन्ज त हामी 50 चोटि गएन नानी,
हो,
शिवमले नै तपाईँको होइन बाबु 3 वर्ष करिब करिब तपाईँको टाइम लाग्यो हेर्नुहोस्, लामो समय नै यो, किनभने गर्नै पर्छ हेर्नुहोस्, त्यो नगरिकन त हुँदै हुँदैन।
होइन? शिवम अधिकारीले 3 वर्ष लगाउनु, उहाँले स्क्रिप्ट दिँदाखेरि 3 वर्ष।
मेन कुरा त कथावस्तु के छ कसो छ अब
यो चलचित्रमा धेरैको सहयोग छ,
छ रह्यो, सहयोग रह्यो,
एकदमै हो,
नेपाल प्रहरीको यति ठुलो सहयोग छ होइन, धेरै ठुलो सहयोग छ
सहयोग
हो नि,
नेपाल प्रहरीको
घनश्यामजीको पनि सहयोग छ।
छ,
छ नि घनश्याम दाईको पनि एकदमै सपोर्ट छ, उहाँले त
छ। घनश्यामजीको
तपाईँकै सहयोग छ। आज तपाईँले नै अब यसरी यही चलचित्र यो यस्तो छ भनेर अघि न क्यामेराभन्दा बाहिर पनि तपाईँले कुरा गर्दाखेरि, किनभने मैले यो चलचित्रलाई यसलाई प्रमोसन गर्नुपर्छ,
हो।
यो चलचित्रमा अभिनय गर्ने मेरो चाहना थियो, तर म काठमाडौँ बाहिर थिएँ,
तपाईँ बाहिर हुनुहुन्थ्यो,
मैले कल गरेको थिएँ नि तपाईँलाई।
किन चलचित्र देश र जनताको पक्षमा बन्नुपर्छ भनेर म बहस गर्ने मान्छे हुँ क्या।
तपाईँलाई पनि त लाग्यो नि त, तपाईँलाई पनि त लाग्यो त यो चलचित्रलाई प्रमोसन गर्नै पर्छ भनेर अघि नै पनि तपाईँले भन्नुभयो होइन। भनेपछि त्यो चाहिँ अब त्यही हो, त्यसै भए त्यस्तै त्यस्तै ऊ हुँदाखेरि त्यसै त्यही खालको सहयोगले एक्लै त के हुन्छ ऋषिजी यहाँ होइन, अब सबैको सहयोग।
तपाईँले बुद्ध भवन नेपालपछि पनि फिल्म खेल्नु भएको छ?
अनि एक दुईवटा चलचित्रमा मैले अभिनय गरेको छु, मलाई धेरै रिक्वेस्ट गरेर आउन बाँकी छ।
ए, सुरुवात त बुद्ध भवन नेपालबाट गरे हो नि त होइन?
अब नेपालमै बस्ने,
हामी त नेपालमै छौँ,
राजनीति गर्ने,
त्यो सोचेको छैन अहिलेसम्म त सोचेको छैन।
अनि भविष्यमा नेता बन्ने, अब त बेला भयो नि होइन र?
भयो तर अहिलेसम्म सोचेको छैन। अब एउटा पृथ्वी
तपाईँलाई सबै पोलिटिकल पार्टीले विश्वास गर्छ नि,
त्यो बुद्ध भवन नेपालबाट जसरी बुद्ध भवन नेपालमा तपाईँले सहयोग गर्नुभयो सुरुमा, बुद्ध भवन नेपालमा धेरै सहयोग छ, सबैले सहयोग नगरेको भए सायद बुद्ध भवन नेपाल आज
सबै नेताहरूले तपाईँलाई सहयोग पनि गर्छ। रमित ढुङ्गाना राजनीतिमा आउनुपर्छ भन्ने जनमत त छ नि त, छ कि छैन? ठ्याक्कै भन्नु, आउनुभयो भने कुन पार्टी रोज्नुहुन्छ?
त्यस्तो म त कुनै पार्टीगतमै होइन, अहिलेसम्म सोचेकै छैन,
साधारण सदस्यता पनि ल्याएको छैन आजसम्म
कुनै पनि पार्टीको
आजसम्म कुनै पनि लिएको छैन।
कुनै पनि पार्टीमा।
एउटा सोच छ सर हाम्रो, पृथ्वीनारायण शाहको बायोपिक फिल्म बनाउने भनेर हामी लागि परेका छौँ।
त्यो बनाउनुहोस्, त्यसमा तपाईँलाई मेरो सहयोग र समर्थन रहन्छ।
त्यो त्यसैको लागि हामी लागि परेका, धन्यवाद। हामी लागि परेका छौँ, करिब 4-5 वर्ष भइसक्यो हामी एकदमै लागि परेका छौँ।
एकदम एकदम भयो भयो
पृथ्वीनारायण शाहको ठुलो भूमिका छ यो नेपाललाई एकीकरण गर्न,
छ, एकदमै छ। हो
एकदमै हो नि,
त्यस्तो चलचित्र बनाउनु पर्छ क्या देशले।
यो आज हो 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 एकदम सही कुरा गर्नु, आज उहाँकै योगदान हो यो सबै।
प्रेरणादायक फिल्म बनाउनु पर्छ देशको लागि, हो नि।
मलाई एकदमै रहर क्या तपाईँको पृथ्वीनारायण शाह, यलम्बर राजाको फिल्म बनाउन, उहाँहरूको जीवनी, उहाँहरूले के के गर्नुभएको थियो, त्यो बहुत रहर क्या मलाई चाहिँ।
त्यसमा तपाईँ फिट हुनुहुन्छ नि अभिनय गर्न,
अब पृथ्वीनारायण शाहमा त अब 6 फुट 2 इन्च उहाँ पनि हुनुहुँदो रहेछ,
त्यसमा तपाईँलाई चाहिँ साथ दिएको छ नि।
अनि अर्को एकजना ऋषिजी, अर्को एकजना शङ्खधर साख्वाको पनि कत्रो भूमिका छ हेर्नुहोस्,
भूमिका छ नि।
हो कि होइन, कत्रो भूमिका छ। अरूको चाहिँ तपाईँको ऋण तिर्दिने हो
एकदम हेर्नु न, यसो हेर्नु न तपाईँ, पृथ्वीनारायण शाह जस्तो फिल्म बन्यो, यलम्बर राजाको जस्तो फिल्म होइन, एउटा हुन्छ नि हाम्रो देशको इतिहासहरू होइन, जसरी बुद्ध बोर्न इन नेपाल हामीले बनायौँ, आज एउटा सत्य घटनामा आधारित फिल्म बनेको छ, भदौ 7 गते त्यो रिलिज छ।
हो
यस्तै गरेर अरू अरूले पनि अरू अरू किसिमको, नेपालमा त धेरै इतिहास छ नि त, धेरै ठुलो इतिहास छ नि, ऋषि छ नि,
व्यक्तिहरू पनि छन्,
छन्
व्यक्तिहरूको
महत्त्वपूर्ण व्यक्ति, ऐतिहासिक
छन्, किन नहुनु,
पनि इतिहास छ,
व्यक्तिहरू छन्।
एकदम।
ऋषिमुनिको इतिहास हेर्नुहोस् तपाईँ, धेरै छन् नि नेपालमा होइन।
त्यही भएर सबैजना नमेटिने घाउलाई हेरेर बसेको छ कि हाम्रो इन्डस्ट्री नै के होला होइन, एकदमै भइरहेछ के चाहिँ हुने हो भनेर सबैजना वेटिङ।
के गर्ने
होइन, चलचित्र बनाउन गाह्रो चाहिँ गाह्रो छ, भन्न सजिलो छ, धेरै मिहिनेत गर्नुपर्छ, धेरै लगानी गर्नुपर्छ, इच्छा शक्ति भयो भने जे पनि गर्न सक्छ।
भयङ्कर गाह्रो कुरा,
अब मनोरञ्जनको कुरा गर्दाखेरि यो चलचित्रले मनोरञ्जन चाहिँ केही दिएको छ कन्टेन्टमा?
यस्तो छ, उहाँहरूकै जीवनीभित्र केही मनोरञ्जन छ, उहाँहरूकै
कथावस्तुभित्र
उहाँहरूको भित्र चाहिँ छ।
अब नायिका त उहाँ मात्रै हुनुभयो कि अरू पनि छ?
जस्तो आफ्नै जीवनी गर्ने चाहिँ मुस्कान बहिनी भइन्, अनि अरूको चाहिँ जस्तो
नाम चलेको नायिका को को छ त नेपालमा? नाम पनि हेर्छ नि फेरि समस्या
होइन। यसमा चाहिँ कस्तो रह्यो भने तपाईँको नाम चलेको नायक नायिकालाई राख्ने बित्तिकै के हुन्छ भने उहाँहरूलाई चिनिसकेपछि त्यो बायोपिकमा मजा आएन कि। त्यही भएर नयाँ जो नयाँ गर्न नयाँलाई मैले एकदमै हामीले होइन हामीले अडिसन लिएर नयाँ अनुहारहरूलाई उहाँहरूलाई धेरै उहाँहरूले मेहनत पनि गर्नुभएको छ होइन, धेरै मेहनत गर्नुभएको छ। सबैलाई शुभकामना पनि दिन्छु एज अ हामी
दाजुभाइको
शुभकामना, राम्रो गर्नुभएको छ उहाँहरूले। उहाँहरूको पनि रिजल्ट, उहाँहरूको रिजल्ट हो नि त, भदौ साथ हाम्रो हामी लगायत उहाँहरूको।
माधव नेपालको भूमिका चाहिँ के छ?
त्यही उहाँ बहिनीले जसरी हामीलाई भन्नु धेरै लामो शब्द बोल्नु भएको छ उहाँले।
के बोल्नु भएको छ उहाँले? माधव नेपालले
उहाँले प्रोटेस्टमा जुन भूमिका 2075 सालमा जुन गर्नुभएको रहेछ त्यो नै भूमिका त्यहाँ गर्नुभएको छ।
त्यही नै
ज्ञानेन्द्र शाहीले?
ज्ञानेन्द्र शाहीले 2075 सालमा जुन मुस्कानहरूलाई लिएर एउटा अभियानमै हिँड्नु भएको रहेछ उहाँ, त्यही नै गर्नुभएको छ।
अनि देवेन्द्र पौडेलले
त्यही नै हो, त्यही नै भूमिका नै त्यही नै हो। उहाँले जे गर्नुभएको छ त्यही नै हो,
नयाँ कुरा छैन, घटनामा आधारित छ।
घटनामा आधारित त्यो बिल्कुलै घटनामा उहाँहरूले जे गर्नुभएको थियो त्यो नै मात्र हो।
त्यसमा बुट्टा भरेर ल्याएर थपेर गर्ने केही गरिएन।
उहाँहरूलाई एकदम ठुलो बनाउने, उहाँहरूलाई उहाँहरूले जुन जे गर्नु भएको रहेछ होइन।
त्यही नै
अब हामीले त मुस्कान लगायत सबैलाई सोध्यौँ, बढी त मुस्कानले नै, किनभने मुस्कानलाई नै प्रधानमन्त्रीले पनि बोलाएर मुस्कानलाई नै बोलाएर यो अध्यादेशको सुरु गर्नुभएको रहेछ। जे बहिनीले भने नि हामीले त्यही हिसाबले गरेका छौँ।
अरू देशमा नेताको नाममा अथवा पोलिटिकल पार्टीको कुरा गर्दा राजनीतिक विषयवस्तुमा चलचित्र बन्यो भने धेरै हेर्ने जन्म छ है भारतमा।
अहिलेसम्म यो विश्वमा यो रेकर्ड हो, सम्माननीय प्रधानमन्त्रीले
अभिनय
गर्नुभएको या पूर्व प्रधानमन्त्रीज्यूले अभिनय गरेको यो पहिलो रेकर्ड हो।
नेपालमा चाहिँ यो पहिलो हो कि
विश्वमै पहिलो? विश्वमै छैन
अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले अभिनय गरेको छैन,
प्रधानमन्त्रीले गरेको कहीँ पनि छैन र हामीले गिनिज बुकमा यो रेकर्ड पनि राख्दैछौँ।
Thank you so much.
धन्यवाद, धन्यवाद।
धेरै धन्यवाद, राम्रो चलचित्र बनाउनु भएको छ, दर्शकले गएर हेरौँ। यहाँहरू तिनैजना कार्यक्रममा आइदिनु भयो। Thank you so much, नमस्कार।
धन्यवाद, धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।